ल धान रोप्नु सुरु भयो है, धान रोप्नु छोप लोक छोप लोक माननीयज्यूले धान रोप्न थालिसकेको छ। यसरी धान रोप्यो भने चाहिँ अब भने चाहिँ धान कुटुङटुङ फल्ने भयो। लो ल है ल, सबैले धान रोप्न थालिसकेको छ। एकैछिनमा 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 सक्ने निर्णय गरिसकेको छ। यतिका धेरै यहाँ पछाडि तपाईँले सशस्त्र प्रहरी पनि।
होइन, गरिबीबाट बिस्तारै बिस्तारै बच्दै जान्छौँ। अहिलेको अवस्था जे छ त्यो चाहिँ बिस्तारै सुधार हुँदै जान्छ। होइन भने ऋणमाथि ऋण थपिन्छ अनि हामी टाट बल्ने।
यति बेला चाहिँ यहाँ चुलाचुलीमा धान रोप्नका लागि माननीय हर्क साम्पाङ पुगिसक्नु भएको छ। यहाँ सबै स्थानीयवासीहरूले चाहिँ यसरी धानको बिउ र फुलले स्वागत गरिरहेको दृश्य हामीले देखिरहेको छु।
तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। यति बेला बिउ उपहार उहाँलाई चाहिँ
र पक्कै पनि यो श्रम संस्कृति पार्टीको चाहिँ छुट्टै खालको एउटा अभियान, छुट्टै खालको एउटा माहौल दृश्य तपाईँलाई देखिरहेको छु मैले। किनभने श्रम संस्कृति पार्टीले चाहिँ काम गर्नुपर्छ, बसेर खानु हुँदैन, सुतेर खानु हुँदैन भन्ने खालको उदाहरण चाहिँ यो दृश्यले देखाउँछ। र यसरी नै सम्पूर्ण श्रमदाता र देश विदेश अर्थात् नेपाल अधिराज्य रहनुहुने महानुभावहरूले चाहिँ आफैले नै आफ्नो ठाउँमा बसेर चाहिँ केही गर्नुपर्छ भन्ने उदाहरण यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले।
यति बेला दिइराख्नु भएको
ढान्टाणा यस्तो मजाले चाहिँ उहाँ आज धान रोप्नका लागि सबैले नमस्कार नमस्कार गर्दै धानको बिउ फुल लिँदै हुनुहुन्छ, दिँदै हुनुहुन्छ है यसरी होइन।
बिउ उपहार यति बेला श्रमदाताहरूले दिइराख्नु भएको छ। दर्शक महानुभावहरूले यहाँ देख्न सक्नुहुनेछ,
अझ स्पेसल यो चाहिँ श्रमदाताहरूले नै धान रोप्ने कार्य गर्ने भएको हुनाले उहाँहरूको ठाउँमा यो धान रोप्नका लागि चाहिँ माननीयज्यू पनि पुगिसक्नु भएको छ।
सानो नानीले पनि यति बेला दिइराख्नु भएको छ। यति बेला इलामवासीले
एकदम उत्साहका साथ ढन्टणान यसरी फुल धानको बिउ होइन चाहिँ हातैभरि माननीयज्यूको हातैभरि हामी देख्न सक्छौँ यतिखेर।
फुलको धानको बिउ दिएर यति बेला स्वागत सम्मान गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो
यो माहौल सबैले नेपाल देशैभरि चाहिँ अब श्रम गर्नुपर्छ होइन।
छोरमा यति बेला हामी छौँ र पहिलोचोटि यति बेला धानको बिउ उपहार
यसको पछाडि चाहिँ हाम्रो कुमार राई पनि हामी देख्न सक्छौँ चुलाचुली,
दिँदै सम्मान गरेको यो पहिलोचोटि यति बेला मैले देखिरहेको छु पहिलोचोटि।
उहाँ पनि यो श्रम संस्कृतिमा एकदम अग्र रूपमा लागि पर्नु भएको छ। र माननीयज्यू चाहिँ यसरी धानको बिउ एकदम भ्याइ नभ्याइ भ्याइ नभ्याइ भ्याइ नभ्याइ आमाहरूले पनि सानो नानीहरूले पनि दिएको दिए दिएको दिए दिएको दिए गर्दै हुनुहुन्छ है।
र यति बेला उहाँहरू निकै नै उत्साहित पनि हुनुहुन्छ। तपाईँहरू लाइन लागेर यति बेला उहाँहरू बसिराख्नु भएको छ। यसरी माननीय हर्क साम्पाङज्यूलाई स्वागत अनि सम्मान गर्नको लागि
फुलहरू बिउहरू होइन यसरी नै अगाडि बढ्ने हो भने सम्भवतः हाम्रो नेपाल कृषि प्रधान देश भनिन्छ हाम्रो नेपाललाई, तर कृषि चाहिँ छैन, सबै बाहिरबाट ल्याएको खानेकुरालाई मात्रै हामीले खाइरहेको हुनेछौँ।
र केही छिन पछाडि आज स्थान लाइन साथीहरू
सो आफैले रोप्नुपर्छ, आफैले गर्नुपर्छ, आफैले अब भने चाहिँ धान रोपेर चाहिँ काम गरेर चाहिँ आफूले खाने चाहिँ आफैले उत्पादन गर्नुपर्छ भन्ने उदाहरण हो यो।
लाइन लागेर यसरी बस्नु भएको छ। स्वागत अनि
र सबै मिलेर अघि बढौँ होइन। तपाईँहरू हाम्रो खेत बारी बाँझो छ भने सबैले अब धान फल्ने ठाउँमा धान, कोदो फल्ने ठाउँमा कोदो, मकै फल्ने ठाउँमा मकै रोप्यो भने चाहिँ यसरी नै हामी भोकै हुँदैनौँ भन्ने खालको एउटा कुरो। र हेर्नुहोस् त आमामा मान्छेहरूको लड्को, राम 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 राम। चुलाचुलीमा उहाँका वासीहरूले चाहिँ धानको बिउलाई चाहिँ एकदमसँगले चाहिँ स्वागत गर्दै हुनुहुन्छ। अब चुप्लुक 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 रोप्नको लागि तयारी पनि अवस्थामा हुनुहुन्छ है। ल ल है साथीहरू, ल है आयो है, किङ आइसकेको छ। अब भने चाहिँ नेपालमा किङ भन्ने आइसकेको छ है, राजा है, श्रम संस्कृतिको राजा है। तपाईँ हामीले आखिरी सुरुमा सबैले नै यसरी नै गरेर हामीले खाएकै हो होइन, काम गरेर खाएकै हो। अब अहिले चाहिँ अलिकति टेक्नोलोजी प्रविधिले गर्दाखेरि अलिकति हामी सहरीकरण भयो, त्यसले गर्दाखेरि चाहिँ अहिले अलिकति सहरमा भएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति अल्छे भएको हो कि भन्ने महसुस हो। अब भने चाहिँ अल्छी गर्नु हुँदैन, अल्छी चाहिँ पेट्टिकै गर्नु हुँदैन है। ल अल्छी गर्यो कि खानु बन्द है। ल साथीहरू, यसरी फुलमाला बिउ दिने कार्य त बाटैभरि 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 छ। हेर्नुहोस् त भिड, ओ my God. ल अत्यन्तै धेरै भिड तपाईँले देख्न सक्नुहुन्छ। ब्यानरसहित श्रम संस्कृति पार्टीको ब्यानरसहित यसरी आउँदै हुनुहुन्छ उहाँहरू।
ल हेर्नुहोस् साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि यता हो
ल हेर्नुहोस् त, ओमाहा ओमाहा।
यति बेला लाइन तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति लामो लाइन छ है।
ल अब यो खेत यस्तो हातमा बिउ बोकेर चाहिँ डान टाढान कुद्या छ कुद्या छ है।
त्यो
त्यो मान्छेले एकैचोटि रोप्यो भने त अनि खेत त कति रोप्ला होइन। हामी चाहिँ अब सबै अल्छे भएर चाहिँ हो नि त खासमा। अब यसरी नै काम गऱ्यो भने चाहिँ बढ्छ। ल यो अब खेता लगायो भने कति लाग्थ्यो होइन।
लाइन देखिसकेपछि यति बेला
अब सबै मिलेर चाहिँ हामी अगाडि बढ्यो भने त काम त एकैछिनमा हुन्छ भन्ने कुरो पनि हो। र ऊ सुई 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 माननीयज्यू हिँड्दै हुनुहुन्छ अहिले। सबैले फेरि मोबाइललाई खिचिराखेको छ है।
ल
सबैको हातमा त के हो यो प्रविधिलाई अलि धेरै युज गर्यो कि जस्तो पनि छ यहाँ चाहिँ होइन। मोबाइल सोबाइल पनि एकदम चलाएको चलाइ छ हातमा, एउटा हातमा मोबाइल एउटा हातमा धानको बिउ बोकेर अगाडि टुङ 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 कुदिरहेछौँ, टुङ टुङ।
ओहो, यहाँ त जम हान्नुपर्ने रहेछ है।
लु पानी पनि बोकिरहेछौँ हामी, माइक पनि छ पछाडिबाट ब्यानर सहित हिलोमा चप्ल्याङ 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 गर्दै चप्ल्याङ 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 गर्दै।
यति बेला यहाँ हिलो हिलो छ। नवीनज्यू यति बेला ल यति बेला जुत्तामा आज देखिरहेका छौँ भनेदेखि
अब भने चाहिँ जुत्ताहरू खोल्नुपर्छ अनि मात्रै खाली खुट्टा भएर मात्रै रोप्नुपर्छ। ल है ल यहाँ हिलो छ है, हिलो छ है, हिलो छ है, फुत्त उफ्रिनुहुन्छ मेयर साहब, हेर्नुहोस् फुत्त उफ्रिसक्नु भएको छ। ल टुङ टुङ शेर भनेको यस्तो हुन्छ। ल हिँडिसकेको छ। अब भने चाहिँ टिङ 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 अगाडि बढिरहेका छौँ हामी। यसरी अगाडि बढ्दै अगाडि बढ्दै अगाडि बढ्दै जाँदैछौँ, अगाडि बढ्दै अगाडि बढ्दै अगाडि बढ्दै पछाडि ब्यानर ब्यानर ब्यानर, हातमा धानको बिउ धानको बिउ बोकेर चाहिँ अगाडि टुङ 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 बढिरहेका छौँ।
ल यति बेला हामी जहाँ धान रोपिँदैछ त्यस स्थानतर्फ चाहिँ यति बेला हामी
अब हाम्रो धान रोप्ने स्थानमा हामी पुग्नै आँटिसकेका छौँ है साथीहरू।
जाँदैछौँ भनेदेखि त्यो ठाउँ निकै नै टाढो रहेको छ,
यसरी सबै मिलेर हातेमालो गरेर चाहिँ हामी अगाडि बढ्यो भने पक्कै पनि आफू आफ्नो देशमा आफै उत्पादन गरेर खान सकिन्छ भन्ने उदाहरण हो यो। ल अब चाहिँ हामी यसरी धान रोप्नका लागि अत्यन्तै धेरै पिउने पानी काँधमा बोकेर हातको धान रोप्ने चाहिँ हातमा झुन्ड्याएर बिउ झुन्ड्याएर चाहिँ हामी अगाडि बढिरहेका छौँ है।
खोला तर्नुपर्ने अवस्था छ भन्ने खालको कुरा आएको छ साथीहरू है। त्यसो भएको हुनाले गर्दाखेरि जुत्ता खोल्नुपर्ने छ।
यतिखेर स्वाइँ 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 हिँडौँ है।
हामीलाई चाहिँ अलिक गाह्रो होला जस्तो पनि भइरहेको छ, किनभने यति बेला
झार झार पनि छ यहाँ होइन, हिँड्न अप्ठ्यारो पनि भइरहेछ अहिले यहाँ,
जुत्ता लाएर आएको छौँ
एकदम हिँड्न अप्ठ्यारो पनि भइरहेछ। अब नहिँड्ने पनि हुँदैन, हिँड्नुपर्ने स्थिति आउँछ।
र यहाँ ब्यानर पनि हामी देख्न सक्छौँ। आज यो धान रोपाइँ भनेर चाहिँ नि शीर्षकमा चाहिँ नि यति बेला ब्यानर पनि यति बेला अगाडि सानसानो नानीहरूले पनि यति बेला
यहाँ ब्यानर पनि अहिले अब यो साइडमा राखेर अहिले कुचिसकेको छ। एनिवे हामी काम गर्न हिँडेको। हेर्नुहोस् त यस्तो नानीहरूले पानी टाउकोमा बोकेर टुई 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 हिँडिराख्नु भएको छ है, हिँडिराख्नु भएको छ। निकै टाढो छ। ल हेर्नुहोस् त लामबद्ध, ओ my God, कति धेरै छ, कति धेरै छ श्रमदाताहरू, कति धेरै छ, कति धेरै छ।
प्रचण्ड घाम पनि लागेको छ साथीहरू। यति बेला यो काँसघारीमा यति बेला हामी
इलामको चुलाचुलीमा हुन गइरहेको यो धान रोप्ने प्रक्रिया चाहिँ यसरी अगाडि बढिरहेका छौँ है।
हिँडिरहेका छौँ। निकै माथिबाट चाहिँ यति बेला श्रमदाताहरूको लाम लस्कार आइरहेको छ।
ट्यु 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 जाँदैछौँ हामी चाहिँ यतिखेर यहाँ होइन।
ल हेर्नुहोस् है साथीहरू, खोला आइसक्यो क्या हो?
अब सै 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 ओ पर छ हाम्रो मेलो।
हैट। ल साथीहरू, यति बेला खोलामा
यसरी बढ्दै बढ्दै सुई सुई हामी त कुद्नुपर्छ नि, घरिघरि त कुद्नुपर्छ।
तर्नुपर्ने अवस्था छ भन्ने कुरा आएको छ साथीहरू।
यहाँ गाई गोरु पनि छ है, भैँसी पनि छ है।
ओहो,
ल है ल है ल है, आयो है, लामबद्ध भएर आइसकेको छ, श्रमदाताहरू आइसकेको छ है।
तपाईँहरूले देख्न सक्नुहुनेछ।
सारा रा भैँसी पनि छ है यहाँ। ल अब भने चाहिँ यहाँ अलिकति खोला जस्तो पनि देख्न सक्छौँ हामी।
ल सम्पूर्ण दर्शकवृन्द,
ल ल ल हेरौँ है, हेरौँ है अब हुने के हो।
यसरी माथिबाट हामी देख्न सक्छौँ।
हेर्नुहोस् त, आमा पर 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 परबाट पनि आउँदैछ, कति धेरै छ लामो।
जुत्ता खोल्नुपर्ने छ अब भने चाहिँ यहाँ, किनभने
ल यहाँ अब खोला छ, यो खोला तारेर जानुपर्ने स्थिति आउँछ। अब चाहिँ जुत्ता खोलेर हातमा, चप्पल खोलेर हातमा बोक्नुपर्ने स्थिति आउँछ। र हाम्रो यहाँ सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि फोटो खिच्दै हुनुहुन्छ माननीयज्यूको।
ल साथीहरू,
यसरी अब भने चाहिँ ए भिजे पनि भिजोस् भनेर चाहिँ हाम्रो दिदी छिरिसक्नु भएको छ।
ल है, हाम्रो शान्ति म्याम पनि आइसक्नु भएको छ। अगाडि अगाडि हामी देख्दैछौँ भने म्यामज्यूले जुत्ता खोल्नु भएको छ।
ए हातमा बिउ बोकेर छिर्दै हुनुहुन्छ। अब भने चाहिँ माननीयज्यूले पनि जुत्ता खोलेर हातमा बोकिसक्नु भएको छ। टुई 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 खाली खुट्टा हिँड्दै हुनुहुन्छ। खाली खुट्टा हिँड्नु पनि फेरि एउटा स्वास्थ्यको लागि राम्रो है फेरि है।
यति बेला धान रोप्न जानको लागि चाहिँ नि एउटा खोला तरेर जानुपर्ने अवस्था छ।
हामी चाहिँ जुत्ता चप्पल धेर लाउने बानी भएर चाहिँ यहाँ स्वास्थ्यलाई असर परेको हो।
त्यसो भएको हुनाले गर्दाखेरि यति बेला म्यामज्यूले धान रोप्नको लागि त्यस स्थानमा जानको लागि चाहिँ जुत्ता खोल्नु भएको छ भने मैले भने चाहिँ खोलेको छैन है साथीहरू।
यसरी चोरबुडो पनि चाहिँ साइड साइडमा ऊ पर के हो भनेर देखाउँदै चोरबुडोले। यसरी पानीमा हामी झ्याङ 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 झ्यामझ्याम हिँडिरहेछौँ, झ्यामझ्याम हिँडिरहेछौँ।
क्रिकेट रहेछ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ।
टुङ टुङ लु माननीयज्यूको जुत्ता उहाँले आफैले हातमा बोक्नु भएको छ, अरूको हो भने त ए धुलो लाग्छ भनेर कार्पेट ओछ्याइदिन्छ।
श्रम संस्कृतिले पहिलोचोटि यति बेला
ठक्क जिन्दगी यस्तो छ नेपालको मान्छेहरूको, कस्तो चाहिँ हुनुपर्छ त।
धान रोप्ने काम चाहिँ गरिरहेको छ र त्यही कार्यक्रममा अथवा त्यही चाहिँ नि कामको लागि चाहिँ यति बेला माननीयज्यू धान रोप्नको लागि चाहिँ यति बेला यो चुलाचुली गाउँपालिका वडा नम्बर 3 मा आइपुग्नु भएको छ भनेदेखि
ल हेर्नु न, आफै खाली खुट्टा हिँडेर यसरी चाहिँ हिँड्ने खालको नेता चाहिने हो। यहाँ त हाम्रो दिप दाई हुनुहुन्छ यहाँ। ल यसरी टुई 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 हिँड्नु हामी छोड्दिनौँ, ठाउँमा नपुगिन्जेलसम्म हामी हिँडेको हिँडेकै हिँडेको हिँडेको हिँडेकै गर्छौँ नि त।
साथीहरूलाई अगाडि हामी देख्न सक्छौँ, प्रहरी प्रशासनलाई पनि हामी देख्न सक्छौँ सुरक्षामा खटिनु भएको छ भने।
त्यस्तै कहाँ छ र त हामी त नहिँडी त नि कहाँ त्यो ठाउँमा त पुगिँदै पुगिँदैन। त्यसले गर्दाखेरि उक्लिनुपर्छ यहाँ। ल अब आउँदैछ ब्यानर, ए मान्छेको त ऊ किराई जस्तो उताबाट आउँदैछ।
ल हेर्नु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला उहाँहरूले यो खोला कुन खोला हो यो?
सर श्रमदाताहरू आउँदैछन् आउँदैछन् आउँदैछन्।
चाँजो खोला, चाँजो खोला यति बेला हामीले पार गरिसकेका छौँ साथीहरू।
सन
र यो मानज्यू पनि आइसक्नु भएको छ
आउँदैछ है, आउँदैछ। सुई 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 जाँदैछौँ है हामी।
र ठुल्ठुलो पोखरी पनि रहेछन् यहाँ।
ल अब आइसकेको छ है धान रोप्ने ठाउँ, यही ठाउँ हो, यही ठाउँ हो।
ओहो, ल धान रोप्ने ठाउँ चाहिँ यही ठाउँमा छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है।
यहाँ रेडी बनाएर चाहिँ ठिक्क पारिसकेका छौँ। अब पानी पनि दिँदै हुनुहुन्छ। अब भने चाहिँ हाम्रो धान रोप्ने ठाउँमा आइसकेका छौँ हामी। यहाँ चाहिँ अब चुप्लुक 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 धान रोप्नु पर्ने स्थिति आउँछ, किनभने सबैजना यहाँ आइसकेको छ श्रमदाताहरू। अब भने चाहिँ सबैले यहाँ धान अब रोपिन्छ है।
ल यति बेला श्रमदाताहरू पछाडिबाट थुप्रै थुप्रै आउँदै हुनुहुन्छ साथीहरू।
अब हामी यसरी धान रोप्छौँ, तपाईँहरूलाई म देखाउँदैछु।
र यहाँ आइपुगिसक्नु भएको छैन भनेदेखि यति बेला धान जहाँ रोपिँदैछ त्यस स्थानमा चाहिँ यति बेला हामी सबैले आइपुगेका छौँ साथीहरू।
ल है साथीहरू, स्थान हाम्रो यही हो, धान रोप्ने स्थान यही हो। अब यो ठाउँमा चाहिँ हामी धान रोप्नका लागि रेडी, we are ready भइसकेको छौँ। अब भने चाहिँ यहाँ एकछिन के गर्नुपर्ने हो, अब यहाँ माननीयज्यू निस्किसक्नु भएको छ है, हातमा धानको बिउ लिएर। तर अलिकति घेर्यो क्या, सबैले फोटो खिच्ने भएर घेर्छ क्या, काम गर्नुपर्ने ठाउँमा ह्या के हो के, ए यस्तै हो।
ल सम्पूर्ण दर्शक यति बेला
अब भने चाहिँ खतरा हुने भयो।
जानकारी गराउन चाहन्छु। हाम्रो श्रम महागुरु श्री हर्कराज राई, हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्कराज राईज्यूलाई आजको यो श्रमदानबारे सम्बोधन साथै हामी कार्यक्रमको उद्घाटनको निमित्त पनि आफ्ना केही भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार ताली। अलिकति खाली गरिदिनुहोस् प्लिज, खाली गरिदिनुहोस्, खाली गरिदिनुहोस्, खाली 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 गर्नुहोस् प्लिज।
यति बेला मानेज्यूले
हामी श्रमदाताज्यूहरू अनुशासित भएर छौँ।
सम्बोधन गर्दै हुनुहुन्छ साथीहरू।
अलिकति पछाडि थोरै पत्रकार महोदयजी।
एकछिन है त, ल थोरै म केही कुरा राख्नुपर्छ होला जस्तो लागेर। ल, सबैलाई नमस्कार छ। सबैजना धेरै उत्साहित हुनुहुन्छ आज, मलाई थाहा छ, धेरै नै हामी एक्साइटेड छौँ। ठिक छ, एकछिन सबैजनालाई मेरो सम्मान छ, धन्यवाद पनि दिन चाहन्छु। यो धान रोपाइँमा आज हामी भेटेका छौँ र यो धान रोपाई कार्यक्रमलाई यहाँसम्म ल्याउनु हुने, यो बाँझो चिर्ने होइन, यो धान रोप्नका लागि खेतलाई तयार गर्ने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न खाले सहयोगहरू हामीलाई पक्कै पनि होइन प्राप्त हुने गर्छ श्रमदानमा। ती सहयोगहरू दिने मान्छेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ यो बिउहरू पनि कोही कसैले उत्पादन गरेको होला अथवा हामीले नै गरे होला, सबै कुरा मैले बुझिसकेको पनि छैन। र सबैजनालाई मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने काम नगरी देश बन्दैन है, काम नगरिकन खानु पाइँदैन, काम नगरिकन हामीले लगाएको लुगा पनि होइन कच्चा पदार्थ खेतीबाटै आउने हो। त्यसो भएको कारणले हामी भोकै नाङ्गै बन्छौँ काम गरिएन भने। र भोकै नाङ्गैको स्थिति यदि भइरहन्छ भने हामीले देशलाई राम्रोसँग सञ्चालन गर्न सक्दैन। आज युवाहरू आफ्नै शरीरमा पेट्रोल खनाएर जलेर आफ्नो चाहिँ नि होइन शरीर त्यागिरहेको अवस्था, ज्यान फालिरहेको अवस्था छ। यी सम्पूर्ण कुरा चाहिँ
तपाईँ त अलिकति ब्याक गरिदिनुहोस्।
गरिबीको कारणले गर्दाखेरि होइन भएको हो। र गरिबीको एउटै मात्रै उपचार छ, त्यो हो श्रम। श्रमभन्दा उता केही पनि छैन, यति एउटा मात्रै बाटो हो। त्यो बाटो हामीले पहिलायौँ भने हामी होइन गरिबीबाट बिस्तारै बिस्तारै बच्दै जान्छौँ। अहिलेको अवस्था जे छ त्यो चाहिँ बिस्तारै सुधार हुँदै जान्छ।
होइन भने ऋणमाथि ऋण थपिन्छ अनि हामी टाट पल्टिन्छौँ। एक दिन हाम्रो सबै कुराहरू गुम्नेछ। सो भएको कारणले म सबै श्रमदाताहरूलाई ससम्मान तपाईँहरूलाई मेरो धन्यवाद र सुझाव छ, सधैँभरि काम गरिरहँ र कामप्रतिको हाम्रो यो एउटा उत्साह जुन छ होइन, यो उत्साह सधैँभरि बढिरहोस् त्यो भन्न चाहन्छु। यहाँका सबैजना श्रमदाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत सबैजना जो जतिले चाहिँ यो अभियानलाई सफल र सार्थक बनाउनका लागि उपस्थित भइराख्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
सर अलि ब्याक गरिदिनुहुन्छ।
मैले धेरै कुरा भनिनँ र म तपाईँहरूसँग केही समय मात्रै यहाँ सहभागी बन्न सक्छु, किनभने भोलि फेरि म ताप्लेजुङ पुग्नुपर्नेछ होइन। त्यो खालको स्थिति छ। त्यसले गर्दाखेरि म यहाँ केही सिम्बोलिक तपाईँहरूसँग काम गर्नका लागि होइन उपस्थित भएको छु। खुसी लाग्छ जे होस् काम गर्ने उत्साह देख्दाखेरि। अब यो उत्साहले देश बन्छ भन्ने विश्वास पनि मैले लिएको छु। यति भने नमस्कार छ, सबैको जय होस्।
हाम्रो सुपुत्र धान रोप्ने उद्घाटन हुन गइरहेको छ, कृपया बाटो खाली गरिदिनु होला। उहाँको हातबाट चाहिँ आज धान रोपाइ उद्घाटन हुनेछ। अब कृपया बाटो खाली गरिदिनु होला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला सम्पूर्ण श्रमदाताहरूलाई उहाँले चाहिँ नि सम्बोधन गरिसक्नु भएको छ भनेदेखि अब भने चाहिँ धान रोपेर चाहिँ नि उद्घाटन गर्दै हुनुहुन्छ साथीहरू। तपाईँहरूलाई त्यो पनि देखाउनेछु साथीहरू। ओहो, ल यति बेला उहाँ चाहिँ यति बेला धान रोप्ने ठाउँमा यति बेला उहाँ चाहिँ झरिसक्नु भएको छ साथीहरू। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
यो चाहिँ धान रोप्ने उद्घाटन, आजको कार्यक्रमको उद्घाटन।
यति बेला उहाँको हातमा देख्न सक्छौँ धानको बिउ हातमा रहेको छ भनेदेखि
उहाँको भरे त्यो रोपेको त फल्नु पर्यो नि यहाँ।
यति बेला अझै पनि हामी धान रोप्ने ठाउँमा हामी देख्न सक्छौँ यति बेला ट्र्याक्टर चलिरहेको छ, धान रोप्ने ठाउँ निर्माण गर्ने काम गरिरहेको अवस्था छ भने हामी फाइनली यति बेला पहिलोचोटि यति बेला श्रमदाताहरूको चाहिँ समूहले पूर्वको यो इलाममा चाहिँ धान रोप्ने काम हुँदैछ।
ल
ल अब भने चाहिँ धान रोप्नु सुरु भइसकेको छ। छोप्लोक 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 यहाँ धान रोपिरहेको छ माननीय हर्क साम्पाङज्यूले र उहाँको साथमा धेरै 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 श्रमदाताहरू पनि हुनुहुन्छ। र यसरी तर अलिकति यो फोटो खिच्ने र भिड हुनेले चाहिँ अलिकति यहाँ अप्ठ्यारो गर्यो कि भन्ने मात्रै हो। पातला पातलो भएर सबैले रोप्दा हुन्थ्यो या सबै धान रोप्न थालिसकेको छ। ल चुपलोक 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 यसरी धान रोप्यो भने चाहिँ काम बनिन्छ है साथीहरू। ढ्यान। अब उत्पादन चाहिँ हामीले आफैले गर्नुपर्छ। यसरी यसरी काम गरेर चाहिँ उत्पादन गर्यो भने पक्कै पनि हामी भोकै हुँदैन है। ल चुलाचुलीमा चाहिँ आज विशेष गरी धान रोपाइ कार्यक्रम भइरहेको छ। यहाँ सुतेर त खाइँदैन, हुँदैन, यसरी काम गर्नुपर्छ अब भने चाहिँ भन्ने कुरो मैले देखाइरहेको छु यहाँ। ल चुपलुक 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 धान रोपिरहेको छ सबैले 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 एकैछिनमा यस्ता त एकैछिनमा प्लाट पुलोट सकिन्छ।
यहाँ अलिकति भिड भइरहेछ माननीयज्यूको छेउछेउमा चाहिँ, किन हो यसरी भिड भएको, अन्त ठाउँ पनि गएर रोप्दा हुन्थ्यो।
भइराख्नु भएको छ भनेदेखि यति बेला अगाडि नजाउँ है, अगाडि नजाउँ है,
र सबैले टुक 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 धान रोप्नुपर्ने स्थिति आउँछ।
अगाडि अगाडि नजाउँ है। सम्पूर्ण दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति बेला समूहको सङ्ख्यामा चाहिँ यति बेला श्रमदाताहरूको चाहिँ उपस्थितिमा इलामको यो चुलाचुलीमा चाहिँ धान रोप्ने काम चाहिँ यति बेला यहाँ भइरहेको छ।
ल है ल है ल है, अलिक मिलाउनु पर्छ। ल मान्छेहरूको भिड त राम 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 राम। ओ my गड, ल हेर्नुहोस् त धान रोप्ने तरिका। अब यो चाहिँ आफैले उत्पादन गर्यो भने कृषि प्रधान देश हो हाम्रो नेपाल।
ल हेर्नुहोस् है, ल यो ऐतिहासिक कार्यमा चाहिँ यति बेला माननीयज्यूको पनि सहभागिता हुँदा अझ यो आजको यो कार्यक्रम धान रोप्ने जुन छ यो चाहिँ विशेष बनेको छ साथीहरू।
धान रोपेर चाहिँ आफैले उत्पादन गरेर चाहिँ अब खानुपर्छ है साथीहरू। ल है ल है, धान रोप्दैछ, कोहीले देब्रे हातले, कोहीले दाहिने हातले है, कोहीले त्यो अलिक पातलो भएर धेर भएर होला कहाँ कहाँ यो यतिको भयो भने त जोत्नै नपर्ने स्थिति पनि पो रहेछ त।
र आजको यो धान रोप्ने कार्यक्रममा सबैजना निकै नै उत्साहित पनि देखिनुहुन्छ। ल धेरैले धान रोपिसक्नु भएको छ।
कहाँ सबैले टेक्यो भने नै त्यत्तिकै हिलो हुन्छ।
ल हेर्नुहोस् है, यहाँ एकैछिनमा छिनमै चाहिँ उहाँहरू त्यहाँ अगाडि अगाडि नजानु, अगाडि नजानु है सर,
ल हेर्नु न साइड साइडबाट, आमा ओ my गड, ल हेर्नुहोस् त धान रोप्ने तरिका।
अगाडि नजानु है।
ऊ प्रहरी साथी पनि त्यो छेउमा आइसकेको छ बिचरा, उहाँले पनि धान रोप्नको लागि।
ल सम्पूर्ण आमामामामा, ल हेर्नुहोस् त साथीहरू कति हुनुहुन्छ उहाँ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
ल ए ल हेर्नुहोस् त, आमामामामा, यसरी त सबै मिलेर काम गऱ्यो भने त ल यस्तो त 100 बिघा एकै दिनमा स्वाट सेन्टे फ्ल्याट हुन्छ है।
हेर्नुहोस् है, आमामामा, तपाईँले यहाँ देख्न सक्नुहुनेछ श्रमदाताहरूको उपस्थिति हामीले देख्न सक्छौँ है। बाफ्रे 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 बाफ्रे, ल हेर्नुहोस्
ल यसरी नै धान रोप्दै अगाडि बढ्नुपर्छ, उत्पादन गर्नुपर्छ।
यो अचम्मै यति बेला मलाई लागिरहेको छ। पहिलोचोटि यति ठुलो समूहमा चाहिँ धान रोप्ने गरेको दृश्य आफूले आफूलाई सहभागी बन्ने मौका यति बेला यो भिडियो फुटेज खिच्न पाउँदै गर्दाखेरि भाग्यमानी ठानेको छु साथीहरू।
तर यो फेरि फोटो खिच्नेहरूले पो धान रोपिसकेकोमा टेक्न थाल्यो। तेरिका यसरी हुँदैन है। ल है ल है ल है ल, सुई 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 सुई। ल हेर्नु न अब के पारा हो, रोपिसकेकोमा फेरि भिडियो खिच्न लागि के पारा हो।
ल हेर्नुहोस्, अगाडि नजाउँ है।
ल ल ल, रोपिसकेकोमा फेरि किन हिँड्नु?
ल ल हेर्नुहोस् साथीहरू,
अरे लो अर्को यताबाट छिर्यो फेरि।
यति बेला ट्र्याक्टर पनि चलिरहेको छ।
औ my, अब बिजोग बनाउने हो फेरि, यो रोपेको न नरोपेको होला जस्तो पनि देखिन्छ।
आमामामा, ल हेर्नुहोस् त साथीहरू,
तर यसरी मान्छेको भिड हेर्न त एउटा गरामा 100जना, अर्को गरामा 100जना गऱ्यो भने त के अनि के अनि जमिनले थाम्छ हामीलाई?
कृषि प्रधान देशमा हामीले कृषिलाई चाहिँ नि प्राथमिकता दिन नसक्दाखेरि, राज्यले यो खालको अभियानहरू, यो खालको जनतालाई, कृषकहरूलाई चाहिँ नि प्रेरित गर्न नसक्दाखेरि आज हामी धान, मकै, कोदो जस्ता लगायतका चाहिँ नि चिजहरू चाहिँ हामीले नेपालभन्दा बाहिर भारतदेखि ल्याउनु पर्ने अवस्था छ।
हामी अल्छी हो, हामीले जमिनले थाम्छ? कहाँ थाम्छ त? ए 2-3 बार छुपुक छुपुक गऱ्यो भने एक बिघा एक छिनमै सक्ने स्थिति। ल हेर्नुहोस् त, र उदाहरण होइन यो। ल ल हेर्नुहोस् त, यो जस्तो खतरा धान रोप्ने तरिका कहीँ पनि छैन। तर यो फोटो खिच्नेहरूले चाहिँ रोपिसकेकोमा फेरि टेक्दै भिडियो फोटो खिच्दाखेरि चाहिँ अलिकति तनाव होला जस्तो छ।
दर्शकवृन्द, तपाईँले यति बेला देख्न सक्नुहुनेछ हाम्रो यहाँनिर
ल सकिसक्यो, एकैछिनमा सकिन्छ, यस्तो एकैछिनमा एकैछिनमा सकिन्छ है यो।
यति बेला समीर तामाङ जो श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता सह महासचिव पनि हुनुहुन्छ।
ल है।
यति बेला उहाँको पनि उपस्थिति यति बेला यहाँ हामी देखिरहेका छौँ। यही झापामा चाहिँ उहाँको गएको चुनावमा उम्मेदवारी पनि रहेको थियो भने यति बेला समीरजीले पनि धान रोप्ने काम यति बेला धमाधम गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ हेर्नुहोस् है, श्रम संस्कृति पार्टीका केन्द्रीय सह महासचिव हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि यति बेला चाहिँ यो धान रोप्ने काममा चाहिँ यति बेला सहभागी भइराख्नु भएको छ। समीरजी, कस्तो लागिरहेछ हजुर?
सिरोघारीलाई होइन उत्पादनमा चाहिँ हामीले जोड्न सफल भयौँ, साह्रै खुसी लागेको छ है।
हजुर
ल जस इतिहासमा यस्तो कामहरू होइन, म त अचम्म लाग्यो 2 मिनटमा यो तपाईँको सातवटा गरा रोपिसक्यो क्या, 2 मिनटमा हो, छक्क पऱ्यो यार।
आलीमा हिँडेर सबै ल यति बेला एक गरा धान मानिसले रोपिसकेपछि यति बेला उहाँ फेरि अर्कोतर्फ जाँदै हुनुहुन्छ, अर्को गरातर्फ चाहिँ जाने क्रममा हुनुहुन्छ उहाँ, हामी देख्न सक्छौँ।
अझै फेरि रोपाइँतिरै लम्किँदै गरेको दृश्य।
यहाँ त निकै गहिरो रहेछ सर। ल सम्पूर्ण दर्शकवृन्द ल फेरि दोस्रो गरामा मानिसज्यूले यति बेला धान रोप्ने काम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ सेकेन्डमा दशौँ गरा चाहिँ रोप्न सफल भइसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस्, मानिसज्यूले यति बेला यहाँ धान रोप्ने काम यति बेला यसरी उहाँले गरिराख्नु भएको छ साथीहरू। हेर्नुहोस् है, ल
एकदमै फुर्ती रूपमा चाहिँ उहाँले धान पनि रोप्नु हुँदो रहेछ, एकदम चुस्त दुरुस्त तरिकाले चाहिँ एकदमै फास्ट चाहिँ उहाँले धान रोप्दै हुनुहुन्छ।
ल हेर्नुहोस् साथीहरू,
यहाँबाट अहिले भर्खर सुरु गर्नुभएको उहाँ अब आधी खेतमा पुगाउन आँट्नु भयो।
ल हेर्नुहोस् यति बेला चाहिँ छिनमै रोप्न यति बेला यति धेरै रोप्न सफल हुनुभयो। हेर्नुहोस् है यहाँ साथीहरू, हेर्नुहोस्।
छोइसक्दा चाहिँ यो चाहिँ सबै चाहिँ एकछिनमा चाहिँ
यही हिसाबले भनेदेखि मलाई लाग्छ तपाईँको 15 देखि 20 मिनटमा चाहिँ यति ठुलो चाहिँ नि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यति ठुलो एरिया चाहिँ, यति ठुलो एरिया चाहिँ रोपिसक्ने देखिन्छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है।
हजारौँ चाहिँ श्रमदाताहरूको उपस्थितिमा चाहिँ यहाँ श्रमदान पनि भइरहेको छ। अबको केही क्षणमा चाहिँ यो सबै चाहिँ हरियाभरा हुनेछ पनि भन्न चाहन्छु, किनभने यो तीव्र गतिमा चाहिँ कार्य भइरहेको छ।
ल ल हेर्नुहोस् साथीहरू, यति बेला यो बडो अचम्मको चाहिँ नि काम यति बेला यहाँ हामी देखिरहेका छौँ।
तपाईँहरूमा चाहिँ देखाइरहेका छौँ।
यो छिनभरमै उहाँहरूले चाहिँ यो धान रोप्ने काम चाहिँ यति बेला अगाडि नजानु है सर।
छोडिदिनु है, हामी पनि खाउँ है।
ल हेर्नु साथीहरू,
एकदमै खुसियाली मुद्रामा चाहिँ माननीय हर्क साम्पाङज्यूले
सबैजना यति बेला उत्साहित हुनुहुन्छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति धेरै उत्साहित हुनुहुन्छ है।
एकदम चेलीहरूलाई पनि
हामी आमामा ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ नि होइन, कति धेरै हुनुहुन्छ श्रमदाताहरू, श्रमदाता एकैछिनमा यति धेरै रोपिसक्नु भएको छ।
यताबाट छोडिदिनु न।
ल हेर्नुहोस् त साथीहरू, यति धेरै छिनमै उहाँहरूले यति बेला धान रोप्न सफल हुनुभएको छ। हेर्नुहोस् त ल, आमामामा ल हेर्नुहोस्,
ल अब यहाँ फेरि यो पनि सकियो, चेट भयो अब यो भयो।
ल यो गरा पनि सकिसकेको छ साथीहरू, हेर्नुहोस् त ल। फेरि दोस्रो गरातिर फेरि उहाँहरू चाहिँ
हर्क साम्पाङलाई खोज्दै हुनुहुन्छ? देख्नु भएको छैन? ए उहाँ देख्नु लु भिडियो।
ल हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।